हाम्रो सिस्नो चाहिँ यहाँ छ, रेडी भइसकेको छ साथीहरू। यहाँनिर चाहिँ सिस्नो पाक्दैछ। हाम्रो सिस्नो चाहिँ यस्तो भइरहेछ। यहाँ चाहिँ साथीहरू रेडी भइसक्यो खाना। यो चाहिँ टिमुर र लसुनको अचार, खोर्सानी, अनि यो चाहिँ अमिलो कागती भइहाल्यो, अनि सिस्नो। हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। सदा जस्तै म आज नयाँ भिडियो लिएर आइसकेको छु। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि आज चाहिँ घाँस काट्ने हिँडेको, बाख्रा घाँस काट्ने हिँडेको। घाम पनि बिहान बिहान कसरी लागेको क्या साथीहरू, घाम हुन्छ नि, दसैँ लागेको छ, लागिसकेको छ क्या। मौसमले पनि दसैँ आयो भन्ने सङ्केत गरिरहेको छ। पुरै घाम अनि यस्तो निलो आकाश छ कि। अनि म चाहिँ बाख्रा घाँस काट्न हिँडेको, अलिकति घाँस काट्नु बाख्रालाई भनेर हिँडेको साथीहरू। दसैँ आयो, म चाहिँ केटाकेटी जस्तै छु अरे, के दसैँ आएपछि खुसी हुने। अनि मैले त के भन्नु, म एक दुई दिन मैले भिडियो बनाउन पाएन, यस्तै भयो है, काममा अलिक बिजी भएँ, त्यही भएर। कस्तो राम्रो हरियाली वातावरण अनि आकाश पनि निलो, क्या रमाइलो। यो चाहिँ हाम्रो बोडी हो साथीहरू, हेर्नु। अस्ति चाहिँ सानो सानो थियो, अहिले चाहिँ पुरै ढाकिसकेको छ कान्ला नै। अब अलिकति पछि फुल्छ अनि फल्छ, हजुरहरू पनि खान आउनु होला। अनि यो चाहिँ फुल हो क्या, यो फुलेपछि सिस्नो फुल्छ भन्ने चलन छ क्या हाम्रोतिर चाहिँ। फेरि सिस्नो पनि फुल्न लागिसक्यो होला। अनि आज चाहिँ हाम्रो दाइ, हाम्रो जेठा दाइ चाहिँ सिस्नुको फुल खोज्न जानुभएको, पाउनुहुन्छ कि पाउनु हुँदैन थाहा छैन है। अस्ति रोपेको घाममा रोपेको कोदो यस्तो भएछ। म त यता रोपेदेखि आएको थिएन, यहाँ चाहिँ कोदो यस्तो भइसकेछ यहाँनिर। कति रमाइलो मौसम। उतलाई चाहिँ हाम्रो डेरा हो। मैले चाहिँ यहाँनिर घाँस काट्नु भनेर आएको, पुरै झाडी नै झाडी पो भएछ, घारी भएछ, पुरै कुरो कुरो भएछ। म चाहिँ यहाँनिर अलिकति घाँस काट्छु।
म चाहिँ साथीहरू अहिले अलिकति घाँस काटेर डेरामा बसिरहेको छु। यसरी पसिनै पसिना हेर्नु न। म त मेरो पसिना त यतिकै आइरहन्छ। के अरे गर्मी सिजनमा चाहिँ कामै नगरे पनि यतिकै बसिरह नि कति धेरै पसिना आउँछ क्या। अनि मैले चाहिँ फुल पनि टिपेको, लजावन्तीको फुल हो क्या। यसो चाहिँ काँडा पनि हुन्छ हैन, फुल मनपर्छ भने काँडाको पनि सामना गर्नुपर्छ अरे क्या। अनि हाम्रो चाहिँ यस्तो चाहिँ बारीभरि हुन्छ कि सबै बारीतिर घाँस काट्दाखेरि यति धेरै घोच्छ यसले। राम्रो छ फुल, क्या राम्रो है। यसले के पिङ्क कलर होइन, कति राम्रो देखिएको। म चाहिँ अब घाँस लिएर हिँड्छु साथीहरू। म चाहिँ साथीहरू घाँस लिएर हिँडेको। घाँसमा कमिलाहरू थिएछ क्या, कति धेरै कमिलाहरू टोप्ला जस्तो भयो त। घाँस लिएर हिँडेको साथीहरू। बाख्राहरूलाई घाँस काटेको अलिकति। त्यो चाहिँ हाम्रो कोदो बारी अनि उयो बारी हो, बालहरू बोडीहरू हो। यहाँनिर चाहिँ सक्नुहुन्छ। म चाहिँ फेरि उकालो हिँड्नै सक्दिनँ क्या, उकालो हिँड्न थालेको त आवाजै टुक्रा टुक्रा हुन्छ, हिँड्न नसकेर सास बढेर। यहाँनिर अम्बक छ, बोट छ, कति धेरै फलेको पनि छ।
नि
हामी चाहिँ साथीहरू अहिले दाइले सिस्नु टिपेर ल्याउनु भएको सिस्नुको फुल तपाईँहरूले देख्न सक्नुहुन्छ।
छोकोमा छोकोमा खानुपर्छ।
यो वर्षको चाहिँ पहिलोचोटि हो क्या यो। अनि दाइले खोजेर ल्याउनु भएको। अब हामी के लाएर खाने?
हामी छोकोमा भन्छौँ होइन, तिम्रो टाउको यतापट्टि आएको भएन नि त, दाहिनेपट्टि है।
हामी चाहिँ सिस्नु केलाउँदैछौँ साथीहरू।
यहाँ हेर न, हाँसेको है, हाँसेको हेर न।
अनि तलतिर हाँसिनन् अब छेउ या।
अनि टाउको एकपट्टि गर्छ, कस्तो अलिक धेरै कि क्या हो।
लु सिस्नु चाहिँ यहाँ छ, रेडी भइसकेको छ साथीहरू। अनि यसमा चाहिँ त्यसरी मकैको पिठो हाल्नुपर्छ अरे क्या। किन भन्नुहुन्छ भने यहाँ भएको मसिनो मसिनो किराहरू चाहिँ त्यो पिठोले झार्छ अरे भन्ने एउटा भन्ने कुरा छ हामीतिर चाहिँ। अनि यसरी हानेपछि टकटकाएपछि किरा झर्छ अरे। अन्त राम्ररी केलाएको तर पनि हुन्छ नि। हुन त यस्तो सागपातमा कति खाइन्छ कति है, त्यही त्यो आँखाले चाहिँ देख्नु भएन, त्यति हो। अनि चाहिँ पानी बसाएको मैले, पानी उम्लिसकेको छ। कस्तरी पसिना पसिना भएको गरमले। यहाँनिर त सिस्नो पाक्दैछ। हाम्रो सिस्नो चाहिँ यस्तो भइरहेछ, पुरै पाक्ने क्रम जारी छ। अब लगभग 9-10 मिनट यसरी पकायो भने त पाकिहाल्छ।
साथीहरू यो चाहिँ उयो हो क्या, सिस्नो फिट्ने बाँसको हाँगा हो, बाँसको झ्याक्रा। यसले चाहिँ सिस्नो फिट्ने काम गर्छ, अर्ग्यानिक एकदम। सिस्नो चाहिँ लगभग अब पाकिसक्यो भन्दा नि हुन्छ। यहाँ चाहिँ साथीहरू रेडी भइसक्यो खाना। यो चाहिँ टिमुर र लसुनको अचार, खोर्सानी, अनि यो चाहिँ अमिलो कागती भयो ल, अनि सिस्नो। साथीहरू अब चाहिँ हामी खान्छौँ। मलाई चाहिँ कतिखेर खाउँ जस्तो भइसक्यो।
कति राम्रो गर्नु खोर्सानी।
भात पनि सगरमाथाको चुचुरो भन्दा अग्लो।
यी फेरि गरौँ। अब यता लुगा फर्म ओठ्याउँछ।
पानी थोरै थियो क्या मैले, पातलो भएछ।
हुन्छ हौ भातसँग त बाबाले सब छोकोमा है चुरु आज।
पहिलो यो वर्षको पहिलो चोटि फुलेको हो, पहिलोचोटि खाएको हो हामीले चाहिँ यो वर्षमा। अब चाहिँ फुल्न थालेछ। माथि र माथिबाट ल्याउनु भएको, यता वरिपरि त फुलेको छैन। बाबुले चाहिँ टाढा माथि लेकतिर गएर खोजेर ल्याउनु भएको। अब पछि पछि त हाम्रोतिर पनि फुल्छ। खसिएर पराएर भयो।
कचरा धुपमा किन्न चाहिँ सिमेन्टको भयो।
धेरै मिठो छ साथीहरू, तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला। अर्ग्यानिक खानेकुराहरू।
म चाहिँ अहिले साथीहरू खानासाना खाइसकेर गोठालो हिँडेको, बाख्रा गोठालो बाख्राहरू चाहिँ यता तलतिर लगाएर म चाहिँ बाटै बाटो हिँडिरहेको। ढिलो भयो नि त आज, सिस्नु केलाउँदा ओर्दा ढिलो भयो। अनि खाएर हतार हतार हिँडेको क्या, पसिनै रिसी लाग्छ छैन मेरो चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ बाख्राहरू यहाँनिर लगाएको। हजुर अल्छिनीहरू। साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। अनि साथै यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ सकिन्छ। Bye bye.